एकछिन है, 2 मिनट। सेतु एडभेन्चरका प्रबन्ध निर्देशक सेतु सुनार एकदम जोखिम यात्रा सहित यो कोलोङ कृषि झरना 160 फिट उहाँ चढाइ गर्दै हुनुहुन्छ। निकै साहसी ढङ्गबाट उहाँ झर्दै हुनुहुन्छ अहिले। सेतु भाइ, के छ? रमाइलो छ? कस्तो यात्रा कस्तो छ?
खाँदैन, पानीमा खाँदैन। अरू सुक्खा ठाउँमा गएर भाइ आयो नि। यो हात जाने भित्र के अर्किन्छ मान्छे? अर्किँदैन, झर्छ फर्किन्छ त। हामी खेल्दा त लक गरेको हुँदैन कि। तर अप्ठ्यारो
तर लक हालेर खेल्नु राम्रो, सुरक्षित। धेरै राम्रो।
भाइ खोलिदेऊ, खोलिदेऊ।
भाइ,
भाइ, अन्य झरनाभन्दा कस्तो अनुभव भयो? राम्रो हो।
हाम्रो खेल्नु चाहिँ कति मजा आउँदो रहेछ। खेल्नु
नमस्ते झरनामा सजिलो छ।
खेल्नु मजा आउँदो रहेछ।
धेरै पछि गरेको त मैले त।
धेरै वर्ष
एक वर्ष पनि बेसी भयो नगरेको।
त्यहाँ गाँठो पार्नु भनेको थियो।
बाटो अप्ठ्यारो
यतिको त ठिकै हुन्छ नि, झर्ना हुन्छ नि बाटो अप्ठ्यारो। होइन, माथि जानु अप्ठ्यारो होला मित्र झर्ना।
सजिलोमा उयो बस्ने मुखो।
दामी छ होइन सेतु भाइ?
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो तमोर राफ्टिङ एन्ड कायाकिङका प्रोपाइटर तथा राफ्टिङ गाइड सेतु सिलवाल, होइन? सेतु एडभेन्चर तमोर राफ्टिङ एन्ड कायाकिङ का प्रोपाइटर तथा राफ्टिङ गाइड, अनि त्यस्तै गरेर उहाँ चाहिँ क्यानोनिङ गाइड पनि हुनुहुन्छ। भर्खरै उहाँले चाहिँ बेलुका नगरपालिका, उदयपुरको बेलुका नगरपालिकामा रहेको झरनामा चाहिँ क्यानोनिङ चाहिँ एक्सप्लोर, मतलब उहाँले ट्रायल गरेर आउनु भएको छ क्यानोनिङको लागि, होइन? सो कस्तो लाग्यो तपाईँलाई त्यो त्यहाँको झरनामा क्यानोनिङ गर्दाखेरि?
एकदम राम्रो। मैले लागेकोमा चाहिँ किनभने नमस्ते भन्दा नि राम्रो रहेछ झरना। क्यानोनिङ गर्नलाई चाहिँ एकदम मिलेको, ठिक्क 70 मिटरको।
क्लाइन्टहरूलाई पनि सजिलो खालको जस्तो लाग्यो मैले हेर्दाखेरि, भिडियो हेर्दाखेरि, होइन? सो अब क्यानोनिङ गर्नेहरूको लागि चाहिँ त्यहाँबाट के छ, कमर्सियल सुरु गर्ने विचारमा हुनुहुन्छ कि के छ?
मेन चाहिँ हामीलाई अब गाविसले बोलाएर लिएर गएको।
हजुर।
अनि उहाँहरूले चाहिँ हामीलाई अब देखाइदियो, जाउँ बसौँ गरौँ भन्यो। अब त्यो चाहिँ मेन चाहिँ अब महोत्सव हुँदैछ 1 गतेदेखि 7 गतेसम्म, त्यसको लागि स्पेसली चाहिँ हो क्यानोनिङ गर्ने भनेर चाहिँ महोत्सवमा
महोत्सवभरि चाहिँ होइन।
चाहिँ गर्ने भनेर
सो व्यावसायिक रूपमा पनि गर्ने तयारी के छ अब तपाईँको?
तयारी नै छ।
तयारी हुँदैछ। सो अब अलिकति राफ्टिङको पनि कुरा गर्न मन लाग्यो। अब राफ्टिङको पनि सिजन सुरु भएको छ होइन। अब यो सिजनमा के छ तपाईँको बुकिङहरू कतिको आइरहेको छ होइन?
बुकिङ छ।
सो आउन चाहनेहरूलाई, राफ्टिङ गर्न चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ यहाँबाट?
अब हामी एकचोटि गएर खोला चेक गर्छौँ, त्यसपछि न्युजमा हाल्छौँ। न्युजमा हालेपछि सबैजनाले थाहा पाउँछ अनि आएर हामीलाई बुकिङ गर्छ।
त्यस पछाडि बुकिङ ओपन गर्नुहुन्छ होइन त?
बुकिङ ओपन हुन्छ।
सो धन्यवाद तपाईँलाई।